नमस्कार, म मनसुन, बिएड द्वितीय वर्ष, मेजर नेपाली, नेपाली कविता काव्यमा समावेश महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित यात्री कवितामा अभिव्यक्त मानवतावादको पुष्टि, आधुनिक नेपाली स्वच्छन्दतावादी कविताका प्रवर्धन र विकासमा लक्ष्मीप्रसाद देवकोटाले दिएको योगदान र यात्री कवितामा के कस्तो भाव व्यक्त गरिएको छ यसको बारेमा प्रस्तुत गर्नेछौँ। यदि भिडियो मन परेको खण्डमा सेयर, लाइक र च्यानललाई सब्स्क्राइब गर्नुहोला। प्रस्तुत छ यात्री कविताको केन्द्रीयतामा लक्ष्मीप्रसाद देवकोटाका मुख्य काव्यात्मक प्रवृत्तिहरू। महाकवि लक्ष्मीप्रसाद देवकोटा नेपाली काव्य जीवनका स्पन्दन हुन्। साहित्यका बहुविध विधामा हात हालेर विशेष गरी नेपाली काव्य क्षितिजलाई अत्यन्त आलोकित बनाउने स्रष्टा देवकोटाका केही निजी काव्यात्मक विशेषताहरूले उनलाई नेपाली काव्य क्षितिजमा अजर अमर मात्र बनाएनन्, महाकविको उच्च सम्मान पनि दिलाए। नेपाली साहित्यका बहुमुखी प्रतिभाशाली व्यक्तित्व लक्ष्मीप्रसाद देवकोटा हुन्। देवकोटाको जन्म 1966 र मृत्यु 2016 मा भएको हो। नेपाली साहित्यमा प्रत्येक विधालाई आफ्नो कलमले छोएका छन् देवकोटाले। सबै विधामध्ये उनले सफलता प्राप्त गर्न सकेको विधा भनेको कविता लेखन विधा नै हो। विक्रम सम्वत 1966 सालमा जन्मिएका देवकोटा 1976 देखि नै कविता लेख्न थालेका हुन्। 10 वर्षको कलिलो उमेरमै कविता लेखेर हुने बिरुवाको चिल्लोपात भन्ने उखानलाई उनले चरितार्थ पनि गरे। यिनको सबैभन्दा पहिलो प्रकाशित कविता पूर्णिमाको जलधि 1991 हो। शारदा पत्रिकामा प्रकाशित यही कविताबाट नेपाली साहित्यले अर्को धारा समात्न सफल भएको हो। यिनले आधा दर्जन महाकाव्य, 3 दर्जन जति खण्डकाव्य र 650 जति फुटकर कविता लेखेका छन्। देवकोटाको मुनामदन, कुञ्जिनी, मैना जस्ता खण्डकाव्य, शकुन्तला, सुलोचना, प्रेमिथस जस्ता महाकाव्य र थुप्रै कविताहरू नेपाली साहित्यको उच्च प्राप्ति हो। लेखनाथ पौडेलले सुरु गरेको परिष्कारवादी धाराको विरोधी धाराको रूपमा स्वच्छन्दतावादी धाराको जन्म देवकोटाले नै गराएका हुन्। परिष्कार र परिमार्जनको भारलाई छेडेर स्वतन्त्र रूपमा काव्य लेखनलाई कल्पनाको उडान रम्न दिने काममा देवकोटाले सुरु गरेर यस धारालाई सम्पूर्ण साहित्यिक धाराहरूको उच्चतम प्राप्तिको रूपमा परिचित गराउन देवकोटा सफल भए। प्रकृतिभित्र रम्न तीव्र संवेदनशील बन्ने देवकोटा आँसु कवि पनि हुन्। 10 दिनमा महाकाव्य, एक रातमै खण्डकाव्य सिर्जना गर्न सक्ने हुनाले नेपाली साहित्यको भण्डारणलाई बढाउने काममा यिन निरन्तर लागि परे। देवकोटाका काव्यात्मक प्रवृत्तिहरू: मानवतावादी स्वर, यात्रीप्रति दया दृष्टि, मानवीय अन्ध परम्परा र विश्वासप्रति व्यङ्ग्य, स्वच्छन्दतावादी धाराका प्रवर्धक र संवर्धक कवि, कल्पना र भावनाको उच्चता, मानवतावादी ईश्वरवादको भावना व्यक्त, प्रकृति, ईश्वर र मानवको त्रिकोणात्मक सम्बन्धको प्रस्तुत, स्वतन्त्र लयमा काव्य सिर्जना, समानता, स्वतन्त्रता र भातृत्वको चित्रण, विद्रोहात्मक स्वर व्यक्त, सामाजिक विकृति र विसङ्गतिप्रति तीखो व्यङ्ग्य, गरिबप्रतिको शोषण र अन्धविश्वासी परम्पराको विरोधी, प्रखर राष्ट्रवादी भावना व्यक्त, कवितामा प्रकृतिको विराट चित्रण प्रस्तुत गरिएको हुन्छ। आधुनिक नेपाली स्वच्छन्दतावादी कविताका प्रवर्धन र विकासमा लक्ष्मीप्रसाद देवकोटाले दिएको योगदान। आधुनिक नेपाली कविताका क्षेत्रमा स्वच्छन्दतावादी धाराको प्रवर्धनको रूपमा लक्ष्मीप्रसाद देवकोटाको धेरै ठूलो योगदान रहेको छ। उनीभन्दा अघि परिष्कारवादी धारालाई केन्द्रीयतामा राखेर लेखनाथ पौडेल जस्ता कविहरूले कविता रच्दै आएका थिए। देवकोटाले कविता रचनाको यो परम्परालाई त्याग्दै विक्रम सम्वत 1991मा पूर्णिमाको जलधि र गरिब शीर्षकका कविताहरूको प्रकाशन गरी स्वच्छन्दतावादी धाराको प्रवर्तन गरे। स्वच्छन्दतावादी धाराको प्रवर्धनमा लक्ष्मीप्रसाद देवकोटा र सिद्धिशरण श्रेष्ठले संयुक्त योगदान गरेका छन्। त्यस बेलाका देवकोटा र श्रेष्ठका कविताले स्वच्छन्दतावादीको सहप्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। पाश्चात्य स्वच्छन्दतावादी अङ्ग्रेजी कविताको प्रभावलाई नेपाली साहित्यमा प्रत्यक्ष रूपमा भित्र्याउने कार्य भने देवकोटाबाट नै भएको हो।
19औं शताब्दीका अंग्रेजी कवितामा स्वच्छन्दतावादी पुनर्दीप्ति पाइन्छ र त्यसको प्रत्यक्ष प्रभाव देवकोटाका कवितामा पाइन्छ। उनी आफू अध्ययनरत अवस्थामा नै पश्चिमेली साहित्यकारका स्वच्छन्दतावादी रचनातर्फ आकर्षित भएको र त्यसको गहिरो प्रभाव स्वरूप पछि कविता लेख्न थालेको कुरा स्पष्ट हुन्छ। हुन त त्यस समयमा पाश्चात्य एवं उर्दू साहित्यमा समेत प्रभाव परेको पाइन्छ। हुन त त्यस समयमा पाश्चात्य स्वच्छन्दतावादी अंग्रेजी कविहरूको प्रभावबाट स्वच्छन्दतावादको हिन्दी, बंगाली एवं उर्दू साहित्य समेतमा प्रभाव परेको थियो। विक्रम सम्वत 1991मा पूर्णिमाको जलधि र गरिब शीर्षकको फुटकर कविताबाट स्वच्छन्दतावादको प्रवर्धन गरेका देवकोटाले 1992मा मुनामदन जस्तो उत्कृष्ट खण्डकाव्य, 2002 देखि 3 सालसम्म नेपाली शाकुन्तल र सुलोचना महाकाव्य समेत रचना गरी नेपाली साहित्यको महाकाव्य विधालाई अझ अर्को स्तरमा पुर्याउन उनले योगदान गरेका छन्। उनले यी महाकाव्यको रचना गरेर स्वच्छन्दतावादको काव्यमा आयामगत विस्तारितको रूपमा सफलतापूर्वक प्रवर्धन गरी स्वच्छन्दतावादलाई अझ विस्तृत र समुन्नत बनाई अग्रणी र केन्द्रीय भूमिका खेलेका छन्। नेपाली साहित्यमा स्वच्छन्दतावादी धारालाई आत्मसात गर्ने अन्य साहित्यकारहरूमा देवकोटाका समकालीन कवि सिद्धिचरण श्रेष्ठ, माधवप्रसाद घिमिरे, भीमनिधि तिवारी, भवदेव पन्त आदि र उत्तरवर्ती कविहरू पनि रहेका छन्। स्वच्छन्दतावादको मुख्य समय अवधि 1991बाट सुरु भई देवकोटाको मृत्यु 2016सम्म रहेको पाइन्छ। यात्री कविताको मूलभाव। यात्री कविता 1998 सालमा शारदा पत्रिकामा जेठ अङ्कमा प्रकाशित रचना हो। प्रस्तुत कवितामा कविभित्र रहेको धार्मिक रूढिवादी प्रवृत्ति एवं अन्ध परम्पराप्रतिको विद्रोह र समाज सुधारको मानवतावादी भावना प्रस्तुत गर्ने सन्दर्भमा संरचित रहेको छ। यात्री कवितामा ईश्वर प्राप्त गर्ने नाममा गरिब दीन दुखीको काँधमा चढेर मन्दिरतर्फ जाँदै गरेको यात्रीलाई सम्बोधन गरिएको छ। यसमा मानिसका काँधमा चढी मूर्ति पूजा गर्न मन्दिर जान निस्किएको यात्रीलाई दुःख कष्टमा पिल्सिएका दीन दुखी व्यक्तिलाई सेवा सत्कार गरेर उनीहरूभित्रको आत्मरूपी ईश्वरलाई खुसी पार्न सकिन्न भन्ने अभिव्यक्ति छ। यात्री कवितामा देवकोटाभित्र रहेको मानवतावादी भाव अभिव्यक्त भएको छ। देवकोटाले कवितामा मानिसको काँध चढेर मन्दिरमा गई जे जति सामग्रीहरूले पूजा गरे पनि त्यसको अर्थ छैन भन्ने अभिव्यक्ति गरिएको छ। मानवलाई पीडा दिएर मूर्ति पूजा गरेर ईश्वर प्राप्त हुन्न भन्ने धारणाप्रति देवकोटाले रोष व्यक्त गरेका छन्। कवितामा देवकोटाले प्रश्न गर्दै असल काम गर्ने परिश्रमी मानिस र दुखी पीडितहरूका सेवा गर्ने मानिसलाई ईश्वरले साथ दिन्छन् भनेका छन्। यसरी मात्रिक छन्दमा अलंकारिक शैलीमा लेखिएको यात्री कविताले मानव सेवा नै धर्म र ईश्वर प्राप्तिको मार्ग हो, वास्तविक ईश्वर मानिस हो, ढुङ्गाको मूर्ति पूजा गरेर ईश्वर प्राप्त हुँदैन, प्रत्येक व्यक्ति र प्राणीका हृदयमा ईश्वरको वास हुन्छ, रोग भोक र शोकले छटपटाएका अभाव र दीनताले सताएका दुखी गरिबका पीडाको घाउमा सेवाको मलम लगाएर मात्र ईश्वर प्राप्त गर्न सकिन्छ भन्ने अभिव्यक्ति पाइन्छ।